मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै radionepal.gov.np, radio नेपालको मोबाइल एप र अनलाइन radionepal.gov.np बाट प्रत्यक्ष सुन्न र अडियो संग्रहबाट डाउनलोड गरेर फुर्सदको समयमा पनि सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आजको कार्यक्रममा 84 वर्षीय वरिष्ठ ज्येष्ठ नागरिक हरिभक्त बुढाथोकीसँगको कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। आउनुहोस्, कार्यक्रम सुरु गरौं।
जन्मेको गाउँ छोडेर आए नौ डाँडा काटेर, जन्मेको गाउँ छोडेर आए नौ डाँडा काटेर, छल्केका आँसु छोपेर हिँडे नदेखुन् भनेर। जन्मेको गाउँ छोडेर आए नौ डाँडा काटेर। न बासमा छ रमाइलो ठाउँ, नखाने स्वादै छ, घामले पोल्छ वचनले चुन्छ, परदेश यस्तै छ। गाउँमा छैनन् उमेरका छोरा, के सुन्नु पर्यो नि, विदेशै धाउने रहेछ कर्म, के भोग्नु पर्यो नि।
गाउँघरको सम्झना दिलाउने यस गीतका गीतकार हुनुहुन्छ 84 वर्षीय वरिष्ठ ज्येष्ठ नागरिक हरिभक्त बुढाथोकी। आजभन्दा 84 वर्ष अघि तेह्रथुम जिल्लाको बयरबुङमा जन्मिनुभएका हरिभक्त बुढाथोकी अहिले काठमाडौँ जिल्लाको टंगालमा बसोबास गर्दै आउनु भएको छ। 2016 सालमै नाटक लेखेर तेह्रथुम जिल्लाको प्रथम नाटककारका रूपमा चिनिनुभएका उहाँ ड्राइभिङ सम्बन्धी पुस्तकका पहिलो लेखक समेत हुनुहुन्छ। सवारी ज्ञान सम्बन्धी पत्रिकाको पहिलो सम्पादक तथा प्रकाशक रहनुभएका बुढाथोकीले मानिसको जीवनलाई प्रत्यक्ष प्रभाव पार्ने संगीतका लागि धेरै गीतहरू पनि लेख्नु भएको छ। अब सुनाउँदैछौँ रोटरी डिष्ट्रिक्ट गीत र पतञ्जली योग गीतका गीतकार रहनुभएका 84 वर्षीय वरिष्ठ ज्येष्ठ नागरिक हरिभक्त बुढाथोकीसँग कार्यक्रम संयोजक राजन कार्कीले गर्नुभएको कुराकानी।
यहाँलाई स्वागत छ हजुर।
ल, धन्यवाद।
हजुरको परिचय पाउन हजुरबाटै।
मेरो नाम हरिभक्त बुढाथोकी। म 1997 असार 24 गतेका दिन तेह्रथुम जिल्लाको बयरबुङ गाउँमा जन्मेको हो।
अहिले काठमाडौँमा चाहिँ कहाँ बस्नुहुन्छ?
काठमाडौँ वडा नम्बर 5 टङ्गालमा बस्छु।
उमेरले 84 वर्ष
उमेर 84 वर्ष म हिँड्दैछु।
हिँड्दैछु।
अब 85 लाग्न आँटेको अवस्था छ।
हजुर, 84 वर्षको यो उमेरमा पनि यत्तिकै तदारुकताका साथ, यत्तिकै तन्दुरुस्तीका साथ, यत्तिकै जोस र जाँगरका साथ हिँडिरहनु भएको छ। जीवनलाई फर्केर हेरौँ न, जीवन के रहेछ, अनुभव सुनाउन।
जीवन भनेको कस्तो भने स्वास्थ्यलाई जहिले पनि ख्याल गर्नुपर्छ। जे पायो त्यो खानु हुँदैन, जे मन लाग्यो त्यो गर्नु हुँदैन। सधैँभरि स्वस्थ रहने हामीले सोच राख्नुपर्छ। त्यसरी राखियो भने खानपिनमा हामीले ठिक गऱ्यौँ, स्वस्थ रहने हामीले वातावरणलाई चाहिँ बढावा दिँदै गयौँ भने स्वस्थ नै रहन्छ भन्ने मेरो अनुभव छ।
जीवनका निम्ति यहाँको यो अनुभव बाल्यकालदेखि जीवन सङ्घर्षमय बनाउँदै यो अवस्थासम्म आइपुग्दा 84 वर्ष बिताइसक्नु भएको छ, 84 वसन्तहरू पार गरिसक्नु भएको छ। बाल्यकालको अनुभव, यो अनुभव सुनाउन अलिकति।
त्यस बेला त्यहाँ स्कुलहरू थिएनन्। मैले 13 वर्षको उमेरदेखि मात्रै मैले पढाइ सुरु गरेँ र 16 वर्षको उमेरमा मैले अङ्ग्रेजी स्कुलमा भर्ना भएँ। त्यस बेलादेखि पढ्दै गएँ। अलिकति उमेर चाहिँ छिप्पिएको अवस्था भएको हुनाले जेसीको त्यही आउँथ्यो मलाई। अनि मैले 5 क्लास पास गरेँ। त्यसपछि म आठराई चुहान डाँडा शिक्षाका लागि त्यस बेला एकदम अगाडि बढेको थियो। 2016 सालमा त्यहाँ मैले पढेँ, 6 क्लास मैले पढेँ। अनि 7 क्लास पढिसकेपछि मेरै गाउँमा, मेरै गाउँको नजिक जनज्योति अहिले मावि भएको छ, त्यस बेला मिडिल स्कुल थियो, जनज्योति खुलेको हुनाले 8 क्लासमा त्यहाँ पढ्न आएँ म। अनि 7 क्लासै पढ्दाखेरि मलाई यो साहित्यिक भावना आउँथ्यो। 7 क्लास पढ्दा साहित्यिक भावना आउँथ्यो। 7 क्लासको पढ्ने विद्यार्थी त हो, मैले गाडीहरू देखेको थिएन, मोटरसाइकल देखेको थिएन, आकाशमा कहिलेकाहीँ उडेको हवाई जहाज मात्रै देखेको थिएँ। त्यस बेला मैले लक्ष्मीप्रसाद देवकोटाको त्यो मुना मदन चाहिँ मेरो एकजना गुरु भवानी प्रसाद भट्टराई हुनुहुन्थ्यो, उहाँले मलाई ल हरिभक्त यो किताब पढ, यो सबै बुझ्छौ, एकदम राम्रो छ भनेर दिनुभयो। लक्ष्मीप्रसाद देवकोटाको हाइट, देवकोटा भनेको को हो भन्ने मलाई केही जानकारी थिएन। मलाई पनि त्यस बेला लाग्यो, ओहो लक्ष्मीप्रसाद देवकोटाले किताब लेखेको छ भने यो हरिभक्त बुढाथोकीले नि किताब लेख्छ भन्ने लाग्यो मलाई त्यस बेला। अनि मैले त्यस बेला किताब लेख्न सुरु गरेँ। लक्ष्मीप्रसाद देवकोटाले पद्यमा लेखेको थियो, म गद्यमा नाटकमा लेख्छु भनेर 17 सालैमा नाटकमा, 17 सालमा नाटकमा लेखेँ।
17 सालमा।
17 सालैमा मैले प्रकाशित गरेँ। मैले के गरेँ भने मुना मदन लक्ष्मीप्रसाद देवकोटाले पहिले केटीको नाम राखेको थियो, त्यसपछि केटाको मुना मदन। म चाहिँ यसको ठिक उल्टा राख्छु, लक्ष्मीप्रसादको भन्दा बेग्लै राख्छु भनेर भन्दाखेरि पहिले बसन्त राखेँ अनि कोपिला राखेँ। अनि लक्ष्मीप्रसाद देवकोटाले पद्यमा लेख्नुभयो, म चाहिँ नाटकमा लेख्छु ल भने नाटक सुरु गरेँ। त्यस बेला नाटक लेखेँ, 17 सालैमा मैले प्रकाशित गरेँ। त्यो नाटक प्रकाशित गरेँ। मलाई नाटक बारेमा केही जानकारी थिएन। त्यो चुहान डाँडामा पढेको बेला स्कुलको वार्षिक उत्सवमा चाहिँ त्यो एउटा मञ्च बनाएर नाटक गर्थे, उनीहरूले नाटक गर्थे, त्यही मात्रै देखेको थियो। त्यसको आधारमा मैले लेखेँ। अहिले मूल्याङ्कन गर्दा पछि खगेन्द्र प्रसाद लुइटेलले, अभि सुवेदीजीहरूले, गङ्गा प्रसाद उप्रेतीजीहरूले मेरो दोस्रो एडिसन, दोस्रो संस्करण प्रकाशित गर्दा यो त तेह्रथुम जिल्लाको पहिलो नाटक हो र नाटकमा हुनुपर्ने सम्पूर्ण गुणहरू यस्ता छन् भनेर मलाई लिखितमा, वचनमा मलाई दिँदाखेरि मलाई खुसी लाग्यो। अब त्यहाँबाट अनि पढ्ने सिलसिलामा मेरो 2009 सालमा मेरो बिहे भयो। अब छोरालाई घरैमा राख्नुपर्छ भनेर आमा बाबुको इच्छा होला। बिहे गरिदिएपछि 12 वर्षको उमेर थियो। अनि घरमा काम गर्ने बुहारी भनेर मभन्दा 15 महिना जेठी श्रीमतीसँग बिहा गरिदिनु भयो। तर मेरो पढ्ने इच्छा चाहिँ बाँकी नै थियो, त्यसकारण मैले पढ्न हिँडेँ। विराटनगरमा आएँ, त्यहाँ एसएलसी पास गरेँ। अनि विराटनगरैमा आइए पास गरेँ, आइकम पास गरेँ। त्यस बेला 17 सालमा किताब लेखेँ। 17 सालमा नै मैले त्यो विराटनगर आएर धरानबाट विराटनगर आउँदाखेरि प्रेस विराटनगरमा मात्रै थियो। त्यहाँ आउँदाखेरि पहिलोपल्ट गाडी चढेको। धरानबाट विराटनगर आउँदाखेरि 40 किलोमिटर छ, 1 रुपियाँ 50 पैसा त्यस बेला भाडा तिर्नु पर्थ्यो।
17 साल।
17 सालमा। अनि त्यहाँ मैले किताब छापेँ, 1000 किताब 825 रुपियाँ लाग्यो मलाई। त्यो किताब बिक्री गर्नको लागि यो केशर शमशेरले चाहिँ 600 प्रति किताब किन्नुहुन्छ भनेर भन्ने मैले हल्ला सुने। त्यो किताबको दाम 2 रुपियाँ थियो। अनि 1200 मैले पाउने भएँ भनेर त्यो किताब त ल्याइनँ, केही किताब लिएर म काठमाडौँ आएको पहिले 2017 सालमा हो। अनि 2024 सालमा जागिर खान आएँ। अनि म जागिर खाएँ, असैमा म भर्ना भएँ, कोशी अञ्चलमा गएँ। अब कोशी अञ्चलमा जाँदाखेरि कोशी अञ्चलमा मेरो दरबन्दी हुँदाखेरि त्यसै बेला मैले यो सवारी ज्ञान मैले लेखेँ 2025 सालमा। त्यसैको अर्को रूप ड्राइभिङ शिक्षा हो, जो चाहिँ अहिलेसम्म लगातार चलिरहेको अवस्था छ। अब त्यो कस्तो अवस्थामा कसरी कुन प्रभावबाट मैले लेखेँ भन्ने कुरा त्यो पनि अर्कै कहानी छ, त्यसलाई पनि छोडिदिउँ। किताब बेच्नका लागि आएँ, केशर शमशेरलाई भेटेँ, त्यस्तो साहस थियो त्यस बेला मेरो। अनि भेट्दाखेरि बाबु तिमीले लेखेको हो भनेर सोध्नुभयो। मैले लेखेको हो भने मैले 600 प्रति किन्ने होइन, जो तिमीले सुन्यौ मैले त 600 प्रति संसारमा जसले दिए पनि केशर लाइब्रेरीका लागि 6 प्रति मात्रै म किन्छु, तल गएर 6 प्रति दिनु, पैसा लिएर जानु भन्नुभयो। 600 किताब बेच्न गएको उत्साह लिएर गएको उसमा चाहिँ अब त्यसमा अलिकति अहम मलाई के भयो भने यो 6 प्रति दिन्न, म यहाँ बेच्दिनँ भन्ने लाग्यो। त्यहाँबाट त्यहाँ मैले दिइनँ। अब यो चाहिँ के सिलसिलामा आयो भने काठमाडौँ पहिलोपल्ट 2070 सालमा, अनि 2024 सालमा जागिर खान, 2029 सालमा सरुवा भएर आएर अहिले चाहिँ काठमाडौँ 5 टङ्गालमा चाहिँ स्थायी घर।
काठमाडौँ। अनि त्यस पछाडि तपाईँ कति सालमा जागिर
अनि 29 सालमा बिए पास गरेँ, 31 सालमा फ्री कम्पिटिसन खुल्यो प्रहरीको, प्रहरी निरीक्षकमा, अनि त्यसमा म पनि सेलेक्सन भएँ। मेरा 11 जना जम्मा सेलेक्सन भएका, कोही कोही एक दुईजना साथीहरू छन्, अरू चाहिँ हुनुहुन्न। अनि मैले 2040 सालमा छोडेँ है, 40 सालमा छोडेँ है।
छोड्नुभयो? त्यो जागिर 40 सालमा छोड्नुभयो जागिर।
बस
40 सालमा चाहिँ इन्सपेक्टरबाट पुलिसको जागिर छोडिदिनु भयो,
त्यस बेला 710 तलब थियो,
710 रुपियाँ तलब।
बस महिनाको है।
अब 40 सालमा इन्सपेक्टरबाट जागिर छोडिसकेपछि तपाईँको जीवनको गोरेटो कतापट्टि सोझ्यो?
मेरो के भयो भने म यो ड्राइभिङ सम्बन्धी किताब पहिलोपल्ट लेख्ने मैले जुन सौभाग्य पाएँ, यसैलाई प्रमोसन गर्छु भने। अनि ड्राइभिङ सम्बन्धी ड्राइभरलाई, हरेक चालकहरूलाई चाहिने ड्राइभरको साथी, हरेक सवारी धनीलाई चाहिने मोटरको साथी, त्यस्तो साना साना पुस्तिकाहरू लेखेँ। तिनीहरूको दाम एउटाको 2 रुपियाँ थियो, एउटाको 3 रुपियाँ थियो। त्यो र अनि मेरो सवारी ज्ञान पनि अनि ड्राइभिङ शिक्षा चाहिँ अलिकति बिक्री कमी थियो। मैले 710 तलब पाउँथेँ। त्यो 710 तलब त के भने एक दिनमा 1600 कपी पनि बिक्यो त्यो ड्राइभरको साथी र मोटरको साथी।
ड्राइभिङ शिक्षा।
मलाई प्रहरीले पनि अलिकति सहयोग गर्यो, किनभने त्यो प्रहरीलाई चाहिने, ड्राइभरलाई चाहिने, उसलाई सहयोग पुग्ने खालका किताबहरू छन्। मैले 1600 कपी बिक्दाखेरि त 3200 भन्दा बढ्तै त मैले पाएँ। अरूलाई अलिअलि बेच्नेहरूलाई कमिसन दिँदाखेरि पनि मैले 2500 भन्दा बढ्ता, 2500 भन्दा बढ्ता मैले पाउँथेँ। अनि कहाँबाट त्यो उता 710 रुपियाँको जागिर छोडेर यस्तो काम गर्न छोड्दा त्यस्तो प्रतिभा मैले खेलाउन सक्थेँ र त्यसबाट म स्थापित भएको छु। अहिले नेपालमा नेपाली भाषामा जुन ड्राइभिङ शिक्षा लेखिएको छ नि, त्यसका थुप्रै किताबहरू छन्। पहिलोपल्ट लेखिएको हुनाले अहिले पनि यो पाठ्य पुस्तक बाहेक, स्कुलमा चल्ने पाठ्य पुस्तक बाहेक सबैभन्दा बढी बिक्ने उसमा पर्छ त्यो। त्यसैबाट मलाई सबै चलेको छ होइन। त्यसबाट जुन आर्थिक लाभ मैले पाउँछु त्यसको सामाजिक सेवा गर्छु मैले।
सामाजिक सेवाको कुरा यहाँले उल्लेख गर्नुभयो। सामाजिक क्षेत्रमा चाहिँ यहाँको योगदान कतापट्टि हो? कुन क्षेत्रतिर सामाजिक क्षेत्रमा तपाईँ काम गर्नु?
सेवा गर्नुपर्छ दुखीहरूलाई, जो मान्छे बिरामी छ त्यसलाई पनि सहयोग गर्नुपर्छ, दुःख पाएकाहरूलाई अलिकति त्यसलाई खुसी दिनुपर्छ। यो के छ त, यो क्षेत्र कसरी यो सहयोग गर्न सकिन्छ, कसरी सेवा गर्न सकिन्छ, मानव सेवा कसरी गर्न सकिन्छ भन्ने मलाई एकदम दिमागमा सोच आएको थियो। सोच आयो, सोच्दा आउँदाखेरि मैले रोटरी भन्ने पाएँ। रोटरीमा चाहिँ त्यस बेला चाहिँ रोटरी क्लब पशुपतिमा पूर्व आइजिपी खड्गजित बराल हुनुहुन्थ्यो। उहाँले मलाई त्यो रोटरीमा बोलाउनु भयो, म गएँ। त्यहाँ के गर्न पाइन्छ भन्दाखेरि यो सेवा गर्न पाइन्छ भन्ने कुरा बुझेँ। अब त्यो रोटरीमा त्यति बुझिसकेपछि एक दुई वर्षसम्म त रोटरी भनेको के हो भन्ने कुरा मलाई थाहा थिएन। तर रोटरी चाहिँ यस्तो खाले सेवा गर्ने संस्था हो जसले चाहिँ के भने सबैले बुझिसकेका हुँदैनन्, त्यो एकै बाजी बुझेका हुँदैनन्। खालि रोटरी क्लबको सदस्य भयो, दुई चार पैसा अलिकति हुने चाहिँ त्यो सदस्य हुन पाउँछन्, त्यहाँ पैसा तिर्नुपर्छ, प्रवेश गर्न पनि त्यहाँ पैसा तिर्नुपर्छ र अरूलाई सेवा गर्दा पैसा तिर्नुपर्छ। त्यस कारणले अलिअलि त्यतिको सक्षम भइयो, किताब बेचेर म पनि सक्षम भएँ। अनि त्यहाँ गएँ, अनि गइसकेपछि त्यसलाई प्रचार गर्न थालेँ, रोटरीलाई प्रचार गर्न थालेँ। अनि रोटरी गीत लेख्न थालेँ। अहिले रोटरीको कुनै पनि कार्यक्रम हुँदाखेरि पहिले त्यो गान बज्छ, जस्तै राष्ट्रको लागि राष्ट्रिय गान बज्छ भने रोटरीको कार्यक्रममा रोटरी गान बज्छ। त्यो चाहिँ मैले सौभाग्य पाएँ। अनि त्यो अन्तर रोटरी राष्ट्रिय प्रतियोगिता भयो, प्रतियोगितामा धेरै लेखकहरूले भाग लिए। त्यसमा मेरो गीत नै प्रथम मूल्याङ्कन समितिले चुन्यो। मैले त्यही किताबबाट प्राप्त भएको पैसा त्यसै बेलासम्ममा चाहिँ मैले 10 लाखभन्दा बढ्ता पैसा खर्च गरेर रोटरी गीतहरू लेखेँ।
चक्र हो पहिचान रोटरीको, यसैका आधार हौँ हामी। भ्रातृत्व लक्ष्य हो रोटरीको, यसैका वाहक हौँ हामी। एकै मालाका फुल हुन् रोटरी, एउटै प्रेमका मूल हुन् रोटरी। बन्धुत्व गाँसेर जाने हो, अभाव टारेर लाने हो। अभाव टारेर लाने हो, बन्धुत्व गाँसेर जाने हो।
रोटरी भनेको कस्तो भयो भने त्यो दिने संस्था हो, लिने संस्था होइन। त्यो मेजर डोनर भन्ने हुन्छ, त्यहाँ 10,000 US dollar त्यहाँ डोनेसन गर्यो भने त्यो हुन पाइन्छ। त एउटा तकमा जस्तो हो, विश्व संस्थाको एउटा तकमा जस्तो हो। म मेजर डोनर भएँ। मेजर डोनर हुँदाखेरि जति पैसा लाग्छ नि त्यो यही किताबबाट बेचेर मैले दिएँ। अनि पछि अब मलाई लाग्यो यतिले मात्रै पुगेन, अब म फेरि मेजर डोनर लेभल 2 हुन्छु भने अनि 2 भएँ। 2मा चाहिँ जम्मा $25,000 जम्मा पुर्याएपछि त्यो अरू 15,000 थपेपछि मेजर डोनर लेभल 2 हुन्छ। अनि यसमा आकर्षण चाहिँ के छ भने संसारमा हामी जस्ता मान्छे पनि छौँ, साधारण खाना लाउन मात्रै पुग्ने। संसारमा साह्रै धनी मान्छे पनि छन्। धनी मान्छे मध्येमा धेरैपल्ट विश्वको धनी भएको बिल गेट पनि छ नि। रोटरीले जति पैसा दिन्छ त्यसको डबल म दिन्छु सेवाको लागि भनेर उसले भनेको हुनाले मैले $25,000 दिँदा 50,000 उसले थपिदिन्छ के। अनि $75,000 को चाहिँ सेवाको काम हुन्छ, सेवाको काम हुन्छ। रोटरीले ठुलो ठुलो काम गरेको छ। रोटरी यो पोलियो जुन थियो नि, पोलियोबाट मानिसहरू कति मरिसकेका थिए, मरिराखेका थिए। 1985 देखि यो पोलियो खोल्यो, रोटरीले बन्द गर्यो। संसारबाट खालि एउटा पाकिस्तान र अफगानिस्तानमा एक दुईवटा देशमा मात्रै अहिले पोलियो भन्ने छ, अरूको ऊ भयो। अनि यसले चाहिँ के गर्छ भने गरिब विद्यार्थीहरूलाई पढाउने, छात्रवृत्तिहरू दिने, खाद्यान्नहरू वितरण गर्ने, अनि लाइब्रेरीहरू खोलिदिने, यस्तो यस्तो काम गर्छ। तर यो संस्थाको पैसा हुँदैन, आफैले उठाएर गर्नुपर्छ। त्यो संस्था भएको हुनाले म त्यसमा आकर्षित भएर रोटरीमा लागेको छु।
जिन्दगीसँग सम्बन्धित, आरोह अवरोहसँग सम्बन्धित भावनाहरू पनि हुन्छन्। ती भावनाहरूलाई समेटेर गीतहरू पनि लेखिन्छ, सङ्गीतहरू पनि भरिन्छ। यो गीत लेख्ने प्रेरणा चाहिँ यहाँलाई कसरी जाग्यो?
2061 सालमा हेर्नु, त्यस बेला 64 वर्षको भइसकेको थिएँ। यो मेरो 17 सालमा लेखेको त्यो वसन्त कोपिला नाटकमा ठाउँ ठाउँमा स्तुतिको रूपमा छन् त्यहाँ, तर गीतको भावना के हुन्छ, गीतमा के लेखिन्छ, गीतमा के चाहिँ व्याख्या गर्नुपर्छ भन्ने कुरा थाहा थिएन। 61 सालमा नै मैले त्यो विश्वनाथ प्रेमले लेखेको एउटा गीत एउटा मान्छे खोजिरहेछु भन्ने, जो शिशिर योगीले गाउनुभएको छ नि, म एउटा मान्छे खोजिरहेछु भन्ने त्यो गीत मैले सुन्ने मौका पाएँ। त्यो सुन्दाखेरि ओहो, थोरै कुरा लेख्दाखेरि पनि धेरै बुझिने रहेछ, धेरै कुरा दिन सकिने रहेछ भन्ने मलाई त्यहाँ प्रेरणा मिल्यो। त्यो प्रेरणा दिनेमा चाहिँ अहिले स्वर्गीय भइसक्नुभयो खड्गजित बराल, पूर्व आइजिपी खड्गजित बराल हुनुहुन्छ। अनि अहिले जीवित रहनुभएकोमा मलाई त्यो गीतमा अलिकति प्रेरणा दिने चाहिँ अब यो शिशिर योगी शक्ति बल्लभजी हुनुहुन्छ। त्यसपछि लेखेँ। अब मैले 61 सालदेखि गीत लेख्दै गएँ, लेख्दै गएँ, लेख्दै गएँ। अब 100वटा गीत भएपछि एउटा हाम्रो देश हाम्रै भविष्य भन्ने गीत सङ्ग्रह प्रकाशित भयो। त्यसबाट लेख्दै गएँ, लेख्दै गएँ, 176 गीत भएछन्। अनि 63 64 सालमा, 64 सालमा होला मैले मूलको सङ्लो पानी अर्को गीत सङ्ग्रह किताबै लेखेँ त्यो गीत सङ्ग्रहको।
किताब
अनि त्यो किताब चाहिँ त्यसरी लेखेको यस्तो भनेर चाहिँ मलाई त्यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज उसलाई पनि थाहा भएछ, वासिङटन डिसीमा छ नि यो। अनि मलाई त्यो किताबको माग भयो, मैले त्यहाँ पठाएँ। अनि 2065 सालमा अनेसासबाट अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट मैले प्रथम पुरस्कार पाएँ, होइन, प्रथम पुरस्कार पाएँ। त्यसकारण म अन्तर्राष्ट्रिय पुरस्कार पाउनेमा पनि एउटा अलिकति मलाई सन्तुष्टि मिलेको छ। अनि त्यसपछि सबै गीतहरू त मेरो पसिनाले भिजेको जिन्दगीमा सबै छ। त्यसपछि अनि लेख्दै जाँदाखेरि अहिलेसम्म लेखिराखेको छु, प्रकाशित भइराखेको छु, युट्युब च्यानल खोलेको छु।
गायकको स्वरमा सङ्गीतले भरिएका गीतहरू चाहिँ रेकर्ड कहिलेदेखि गर्नुभयो?
होइन, 61 सालदेखि नै गरेँ मैले, 61 सालदेखि नै गरेँ।
देखि नै सुरु गर्नुभयो। यसरी रेकर्ड भएका गीतहरूको सङ्ख्या 60 भन्दा बढी छन् कि?
60 भन्दा बढी नागेका छ, बढी नागेको छ, गुनेको छैन।
पुष्ट मभन्दा फुर्तिलो देखिनुहुन्छ, योग अभ्यासतिर पनि लाग्नु भएको छ भन्ने मैले सुनेको छु। योगले व्यक्तिलाई के दिन्छ?
हेर्नुहोस्, म रोटरीमा लागिराखेकै अवस्था थियो 2001 देखि। पहिलोपल्ट अमेरिका भ्रमणमा म गएको थिएँ। त्यहाँ जाँदाखेरि मलाई बेग्लै किसिमको हाम्रो देशभन्दा त्यो देश विकासमा चाहिँ धेरै माथि गएको देखेँ। आफ्नो देशको माटो कति हामीलाई प्यारो हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। हुँदाहुँदै मलाई सुगरको बिरामी भएँ म, अब सुगरको बिरामी भएँ, प्रोस्टेटको बिरामी भएँ। अनि त्यसको औषधि खान थालेँ मैले, होइन, त्यसको औषधि खान थालेँ। पछि औषधि खाँदा खाँदा त्यसको त रियाक्सन हुँदो रहेछ यो केमिकलको औषधिले गर्दाखेरि। त्यस्तो हुँदा हुँदै यो नसा चेपिएर म यो ढाडमा नसा चेपिएको भनेर त्यसको पनि बिरामी भएँ। अनि सबैभन्दा ठुलो बिरामी मुटु रोग लाग्यो। मुटु रोग लाग्यो। अनि मुटु रोग लाग्दाखेरि औषधि खानुपर्छ, अपरेसन गर्नुपर्छ भने अपरेसन गर्न चाहिँ मलाई के भने एउटा सुई हान्न पनि मलाई डर लाग्ने हुनाले गर्दिनँ भने। अनि म औषधि खान थालेँ। अनि के छ त यसको उपाय भन्दा योग छ, यो पतञ्जली योग चाहिँ तपाईँले सुरु गर्नु, त्यसैले चाहिँ निको हुन्छ भनेर अरूले पनि सल्लाह दिए। म त्यहाँ योगमा जान थालेँ। योगमा जान थालेँ भन्दा योगको पनि विकास गर्नुपर्छ भन्ने लाग्यो मलाई। योगमा पनि त्यो किताब बेचेर आएको पैसा 8-10 लाख रुपियाँ त्यहाँ पनि मैले खर्च गरेँ निःशुल्क। अहिले योगका गीतहरू थुप्रो दिएको छु, अहिले बजिराखेका छन्। अनि सबैभन्दा ठुलो कुरा मैले योगमा के भने योगलाई नै विकास गर्नुपर्छ भनेर त्यहाँ पनि गान बनाएँ। राष्ट्रिय प्रतियोगिता भयो। राष्ट्रिय प्रतियोगिता भनेको अन्तर्योग राष्ट्रिय प्रतियोगिता, त्यसमा पनि सौभाग्य मेरै गीत मेरै गान प्रथम भयो। अहिले कुनै पनि योग हुँदाखेरि राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय उसमा त योग हुँदाखेरि चाहिँ नेपालमा नेपाली भाषामा लेखिएको गान बज्छ। सर्वेश्वर शिवको योग सिर्जना, पतञ्जली ऋषिको सूत्र साधना, यसरी भन्छ।
त्यो यहाँकै गीत हो।
बस बस मेरो गीत हो, मैले त्यो सौभाग्य पाएँ।
सर्वेश्वर शिवको योग सिर्जना, पतञ्जलि ऋषिको सूत्र साधना, अष्टाङ्ग योगमा झाँगिएको यो जीवनको विज्ञान हो, ऋषिहरूको अभियान हो। शक्ति जगाउने, प्रेम बढाउने, शान्त समाजको निर्माण गर्ने, शुद्ध आहार विहार कर्मले राष्ट्रलाई स्वस्थ बनाउने।
त्यहाँ गइसकेपछि अब मेरो मुटु रोग पनि निको भयो, मैले औषधि पनि खान छोडेँ, सबै कुरा राम्रो भयो। त अहिले एउटा 16 घन्टा म फास्टिङ बस्छु। 16 घन्टा फास्टिङ बस्दाखेरि राम्रो हुँदो रहेछ। 16 घन्टा फास्टिङ बस्न कति सजिलो रहेछ भने श्रोताहरूले पनि यो बुझ्नुहोस्, जान्नुहोस् अघि के सजिलो हुन्छ भने बेलुका 5 बजे खाने, जे खानुहुन्छ खाने, अनि रातभरि त सुतिन्छ, खाइँदैन। एकैचोटि बिहान हामी नास्ता गर्छौँ नि, त्यही एउटा नास्ता छोडिदिने, 10 बजे खाना खाने। त्यो नास्ता मात्रै छोड्यो भने 16-17 घन्टा भइहाल्छ। कति सजिलो पनि छ। त्यो फास्टिङ बस्दाखेरि पनि म यतिको स्वस्थ रहन सकेको छु। बिहान योग गर्छु। राधाकृष्ण योग साधना केन्द्र छ त्यो 5 नम्बर वडामा, गहना पोखरीमा राधाकृष्ण योग साधना केन्द्र छ, त्यहाँ म योग गर्छु। यतिको यो छु यहाँहरूको अगाडि, यहाँहरूले यतिको फुर्तिलो भन्ने अवस्थामा म हाजिर भएको छु। बस।
अब यो ज्येष्ठ नागरिक कार्यक्रममा ज्येष्ठ नागरिकको मुखैबाट यी कुराहरू सुन्दाखेरि कार्यक्रम सुन्ने ज्येष्ठ नागरिकहरूलाई पनि एउटा प्रेरणा, हौसला जाग्ला। धेरै ज्येष्ठ नागरिकहरू हुनुहुन्छ नेपालमा। 67-76 सालको जनगणना अनुसार त 29,77,318 जना ज्येष्ठ नागरिक हुनुहुन्छ भनेर दिएको छ तथ्याङ्क। ज्येष्ठ नागरिकहरू यसै गरी सक्रिय हुनका लागि, ज्येष्ठ नागरिकहरू यसै गरी हाँसी खुसी बस्नका लागि के गर्नु पर्ला, उहाँले कस्तो विधि अपनाउनु पर्ला, एउटा वरिष्ठ ज्येष्ठ नागरिकको तर्फबाट के भन्नुहुन्छ?
सबैलाई काम लाग्ने पनि होला। मेरो अनुभव, मलाई लागेको अनुभव सुनाउने हो। यो मलाई लागेको अनुभवले अरूलाई काम पनि देला नै, अवश्य पनि देला। मैले भनिहालेँ, खानपिनमा जहिले पनि जीवनशैली चाहिँ राम्रो बनाउनुपर्छ।
ठिक बेला सुत्नुपर्छ। ठिक बेला सुत्ने भनेको अब 6 घन्टा, कमसेकम पनि 6 घन्टा मस्त निन्द्रामा हामीले सुत्नुपर्छ। अनि खानपिनमा ऊ भयो। बिहानको समय सुतेर बित्ने समय हो। त्यो समयमा चाहिँ हाम्रो शरीरलाई गतिशील बनाउनुपर्छ। गतिशील बनाउनु भनेको योग गर्नुपर्छ। योगमा शारीरिक व्यायाम पनि हुन्छ, यो आन्तरिक प्राणायाम पनि हुन्छ, सबै थोक हुन्छ। त्यसले गर्दा यो शरीरका हरेक अङ्ग, हरेक यो शरीरका अङ्गहरू, हरेक आँख्लाहरू, हरेक जोर्नीहरू चल्छन् योग गर्दाखेरि। व्यायाम गर्दाखेरि त्यो जोर्नीहरू चल्छन् अनि प्राणायाम गर्दा भित्रका जोर्नी चल्छन्, जसले गर्दाखेरि शरीर स्वस्थ रहन्छ। अनि जे पायो त्यो खानु हुँदैन। उमेर हुँदाखेरि के हुन्छ र भन्ने हुन्छ, रोगले समाइसकेपछि अनि मात्रै चेतिन्छ। त्यसकारणले सबै ज्येष्ठ नागरिकहरू पहिले जे गर्नुभयो, अहिले बिरामी हुनुहुन्छ भने नि योग गर्नुहोस्, मैले सल्लाह दिन्छु। योग गर्नुहोस्, खानपिनमा परहेजमा बस्नुहोस्, के खानुहुन्छ के खानु हुँदैन भनेर छुट्याएर अगाडि बढ्नुहोस्। र बिहान तपाईँहरूले उठिसकेपछि मुख नधोइकन पानी पिउनुहोस्, कमसेकम 1 लिटर जति पानी पिउनुहोस्। तपाईँहरू सबै स्वस्थ रहनुहुन्छ। यो मेरो अनुभव हो।
84 वर्षको उमेर छ, यहाँले धेरै पुस्तकहरू पनि लेख्नुभयो, सामाजिक क्षेत्रमा पनि काम गर्नुभयो, गीतहरू पनि लेख्नुभयो, योग अध्यात्मक क्षेत्रतिर पनि यहाँ लाग्नु भएको छ। मसँग एउटा किताब छ, यहाँबाट मैले प्राप्त गरेको यो किताब हो, पसिनाले भिजेको जिन्दगी शीर्षकमा यो किताब लेख्नु भएको छ। पसिनाले भिजेको जिन्दगीभित्र के छ?
पसिनाले भिजेको जिन्दगीभित्र म अघि एउटा साधारण किसान परिवारमा म जन्मेको, त्यसकारण त्यसपछि मैले स्कुल पढ्दादेखिको दुःखहरू यहाँ मैले वर्णन गरेको छु, यसमा वर्णन गरेको छु। आर्थिक अभाव थियो। जब मैले त्यो किताब लेखेँ नि, किताब लेखेँ त्यो जागिर खाँदा त केही पनि भएन, त्यो बिहान बेलुका खाना मात्रै हुन्थ्यो। किताब लेखेँ, किताब लेखेँ त जुन मैले आम्दानी गरेँ, जुन त्यहाँबाट प्राप्त भयो, मेरो पसिनाले जुन भिजेको जिन्दगीले जुन प्राप्त गर्यो नि, मैले जमिन किन्न पाएँ, 8 आना जग्गा, 8 आना जग्गा त्यस बेला 29 सालमा 6000मा किनेको, अहिले 1 करोडभन्दा नि बढ्ता जान्छ 1 आनाको। त्यस बेला 8 आनालाई 6000मा मैले किनेको थिएँ। अब ती किन्दाखेरिका भए, अब मैले किताब लेख्दाखेरि किताब मैले उपन्यासहरू लेखेको छु, उपन्यासहरू गीत सङ्ग्रहहरू भए होइन, उपन्यास लेखेँ। ती उपन्यास चाहिँ मैले जब ती बेला मौका पाउँथेँ त्यस बेला म लेख्थेँ मेरा उपन्यासहरू। के अरे मेरा घरको छेउमा स्कुल थिएन, 4 घन्टा फर्किन 4 घन्टा जान लाग्दाखेरि पनि मलाई पसिना आउँथ्यो। त्यो पसिनाले भिजेको जिन्दगीको त्यो सङ्केत त्यो पनि दिन्छ। पसिनाले भिजेको जिन्दगीभित्र यिनै कुराहरू मैले आजसम्म मैले जे गरेँ, कति राम्रा काम पनि गरेँ, कति नराम्रा काम पनि गरेँ। नराम्रा भनेको घर परिवारभित्रका आमाको पैसा चोर्नु, आमाका थैलीको पैसा चोर्नु, के अरे अभाव भएको बेला आमाले राखेको सामानहरू चोरेर खानु, तीदेखि बाहेक अरू केही पनि अरू बदमासी त मैले गरेको छैन। अब ती किताबहरू मैले सत्य सत्य साँचो साँचो कुराहरू यसमा दर्शाएको छु। किनभने मेरो सन्तानले त यो किताब बारेमा जे लेखेको छु जान्दछन् नि, उनीहरूले यसले त झुट्टा लेखेछ, यो मेरा पुर्खाले त यो झुट्टा लेखेर गयो भन्छन् भनेर एउटा केही पनि मैले छुट्याएको छैन, मैले केही पनि छुटाएको छैन। नछुटाएको हुनाले यो 584 पेज छ पसिनाले भिजेको जिन्दगी जुन, यसैमा मेरो जीवन छ। यो मैले पुरा गर्न सक्छु सक्दिनँ भन्ने लागेको थियो। मेरो चाहिँ एकजना मित्र पत्रकार हुनुहुन्छ, राजाराम फुयालजी, ग्ल्यामर पत्रिका चलाउनुहुन्छ, उहाँले सम्पादन गर्नुभएको, उहाँ मोलपानीमा बस्नुहुन्छ, म यहाँ बस्छु। मेरो जिन्दगी के हो भन्दा पसिनाले भिजेको। सबैका जिन्दगीहरू पसिनाले भिजेका हुन्छन्, कोही सफल हुन्छन् कोही हुँदैनन्। कसैले लेख्छन्, यसरी लेखेर यो देखाइएको छ, यो लेखेर अरूले बुझ्दछन्। कसैको जीवन त त्यस्तै हो, सबैको पसिनाले भिजेको हुन्छ, आफ्नै मनमा राख्छन्, अरूलाई प्रकाशित गर्न पाउँदैन, त्यति मात्रै फरक हो। त्यसकारणले जीवनमा जे काम गरिन्छ त्यो लेखेर राख्नुहोस्। तपाईँका दुःख सुख सबै तपाईँका सन्तानहरूलाई त्यो प्रेरणा हुन्छ। यही प्रेरणाको लागि नै पसिनाले भिजेको जिन्दगी पनि लेखेको हुँ मैले है।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा यहाँले यो ज्येष्ठ नागरिक कार्यक्रम मार्फत ज्येष्ठ नागरिकहरूका लागि भनाइ कुरो के छ कार्यक्रम मार्फत, र ज्येष्ठ नागरिकहरूका लागि सरकारले के गरिदिनु पर्ला?
यो ज्येष्ठ नागरिक चौतारी भन्ने बालकृष्ण थापा मगरजीले थेचोमा एउटा केन्द्रीय कार्यालय बनाउनु भएको छ। त्यसले धेरै कार्यक्रमहरू गर्छ। त्यसको गान पनि मैले लेखिदिएको छु। कहिल्यै बुढो हुन्छु भन्ने सोचेका हुँदैनन्, त्यसकारण ज्येष्ठ नागरिकका लागि जति गर्नुपर्ने गरेका छैनन्।
नेपाल सरकारले ज्येष्ठ नागरिकहरूको लागि ऐन ल्याएको छ, नियमावली ल्याएको छ, ज्येष्ठ नागरिकको हक भनेर संवैधानिक व्यवस्था पनि गरेको छ र विभिन्न नगरपालिका र गाउँपालिकाहरूमा दिवा सेवा केन्द्र लगायत ज्येष्ठ नागरिक चौतारीहरू बनाउने भनेर पनि भनेको छ। सँगसँगै सामाजिक सुरक्षा भत्ता पनि दिइरहेको छ ज्येष्ठ नागरिकहरूका लागि। ज्येष्ठ नागरिकको लागि गर्नुपर्ने थप कुराहरू अझै पनि बाँकी छन्, यो पुग्दैन, यतिले अपुग हो भनेर पनि भनिरहेका छन्। यहाँको सुझाव?
मेरो सुझाव जस्तो राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घ छ, त्यसमा मेरो साथी छत्र प्रधानजी अध्यक्ष भएर पनि काम गर्नुभयो।
राष्ट्रिय ज्येष्ठ नागरिक महासंघ पनि छ। हो।
उहाँले ज्येष्ठ नागरिकको लागि धेरै गर्नुभएको छ क्या। अब ज्येष्ठ नागरिकलाई भत्ता दिएको छ, एकदम राम्रो कुरा हो, सरकारले भत्ता दिएको छ, तर त्यो जुन भत्ता दिएको छ अलिकति अपुग छ। विभिन्न ठाउँमा अहिलेको अवस्थामा चाहिँ सरकारी सम्पत्ति चाहिँ दुरुपयोग भएको छ भन्ने जुन सुनिन्छ नि, त्यो दुरुपयोग हुने, यो भ्रष्टाचार हुने, यो विभिन्न यो कर छली गर्ने, यी सम्पूर्ण कुरा अलिकति त्यहाँबाट त्यसलाई अलिकति कन्ट्रोल गरेर ल्याएर यो ज्येष्ठ नागरिकको लागि भत्ता बढाइदिनुपर्छ। यसो गर्यो भने उहाँहरू पनि पछि ज्येष्ठ नागरिक हुन्छन्। अब मलाई आवश्यक नपरे पनि म जस्ता ज्येष्ठहरूलाई धेरै राहत मिल्नेछ। त्यसकारण यो भत्ता चाहिँ बढाउनु पर्छ भन्ने म सल्लाह दिन्छु।
महत्त्वपूर्ण कुराहरू बताइदिनु भयो, समय उपलब्ध गराइदिनु भयो, स्टुडियोसम्मै आउनुभयो, जोस जाँगरका साथ कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभएकोमा हामी कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
त्यसका लागि धन्यवाद राजन कार्कीजी, तपाईँले मलाई यहाँ यो मौका दिनुभयो। त्यसकारण यो रेडियो नेपालका सम्पूर्ण श्रोताहरूलाई सर्वप्रथम ज्येष्ठ नागरिक नाताले म नमस्कार गर्छु, फेरि पनि नमन गर्छु। यो मौका दिनुभयो, मेरा टुटी फुटेका शब्दहरू सुनाउने जुन अवसर पाएँ, यसका लागि म राजन कार्कीजीलाई, प्राविधिक साथीहरूलाई र यो टिमलाई र रेडियो नेपाललाई हार्दिक हार्दिक धन्यवाद दिन्छु।
अहिले सुन्नुभयो हाल काठमाडौँ जिल्लाको टंगालमा बसोबास गर्दै आउनुभएका समाजसेवी, गीतकार एवं 84 वर्षीय वरिष्ठ ज्येष्ठ नागरिक हरिभक्त बुढाथोकीसँग कार्यक्रम संयोजक राजन कार्कीले गर्नुभएको कुराकानी।
दिनदिनै गर्मी बढ्दैछ। मुलुकका विभिन्न ठाउँमा अहिले तापक्रम बढेर 40 डिग्रीसम्म पुगेको छ। तातो हावा चल्ने सम्भावना बढेर गएको छ। यस्तो अवस्थामा शरीरको तापक्रम असन्तुलन हुन सक्छ र विभिन्न रोगहरू लाग्न सक्छ। त्यसैले यस्तो अवस्थाबाट बच्न ज्येष्ठ नागरिकहरू लगायत सबैले धेरै सतर्कता अपनाउनु पर्दछ। काम नपरी दिउँसोको तातो घाममा हिँड्नु हुँदैन। बिहान बेलुका वा दिउँसोको समयमा बाहिर फेर हिँड्दा पातलो तर सबै शरीर ढाक्ने लुगा लगाउनुपर्छ। पानी प्रशस्त मात्रामा पिउनुपर्छ। दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। धुवाँ धुलो लगायत रुगा खोकीबाट आफू सुरक्षित हुन र अरूलाई पनि सुरक्षित बनाउन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। यदि कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन मन लागेमा कार्यक्रमको इमेल jesthanagarik@gmail.com jesthanagarik@gmail.com मा पठाउन सक्नुहुन्छ। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन्। लौ त श्रोता, हामीलाई पत्र पठाउने यसै ठेगानाका साथसाथै आजलाई ज्येष्ठ नागरिक कार्यक्रमको समय यहीँ सकियो। ज्येष्ठ नागरिक र घर परिवारका अन्य सदस्यहरू बीचको सम्बन्धलाई मायालु र व्यवहारिक बनाउन अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र मोहन काफ्लेलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राई र म राजन कार्की पनि बिदा हुन्छौं। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ।